आज हामी बुटवलको सिद्धार्थ केबल हुँदै जुन बुटवलदेखि पाल्पाको नुवाकोट भन्ने ठाउँ जुन जोडिएको ठाउँमा गइसकेपछि हामीले बुटवलको भ्यू अनि त्यहाँ गइसकेपछि भैरव मन्दिरमा पनि जान्छौँ र अनि भैरव मन्दिर हुँदै हामी फेरि पाल्पाको सिद्धार्थ केबल अवस्थित लिटिल बुद्धको ठुलो विशाल मूर्ति पनि हेर्दछौँ। अब हाम्रो यात्रा सुरु हुन्छ पाल्पा रोड, जुन बुटवलदेखि पाल्पा जाने बाटोलाई पाल्पा रोड पनि भन्दछन्। त्यहाँदेखि हामी जुन गोलपार्क पुग्छौँ। अब हामी गोलपार्क पुग्न थालिएछ है। तपाईँले देख्न सक्नुहुन्छ गोलपार्कदेखि हामी पश्चिमतिर जुन सिद्धार्थ केबल भनेर बोर्ड पनि राखिएको छ। यो गोलपार्क चोक हो, यहाँ बन्दैछ बाटोहरू, तपाईँले देख्न सक्नुहुन्छ होइन। हामी अब यहाँदेखि जुन पश्चिमतिर लागिरहेछौँ, तपाईँले देखिरहनु भएको छ। पक्कै पनि हामीसँग तपाईँ जोडिनुहोस्। हामीले यात्रामा तपाईँले के के देखिन्छ त सबै देखाउनेछौँ। अब हामी यो जुन तिनौ खोला, जुन गणेशथान मन्दिरको पुल साइडको पुल छ, त्यहाँ तिनौ खोला क्रस गर्दैछौँ हामी। पहिला यताको झोलुङ्गे पुल थियो, त्यो अहिले जीर्ण अवस्थामा छ भने हामी अब पुल क्रस गरिसकेपछि गणेशथान मन्दिर पुग्यौँ। गणेशथान मन्दिरदेखि हामी ठाडो उकालो बाटो तपाईँले देख्न सक्नुहुन्छ, यो ढलाइ गरेको बाटो छ। यो सानो ई रिक्साहरू आउँदैनन् यहाँ। तपाईँहरू आउन चाहनुहुन्छ भने आफ्नो साधन अथवा टेम्पोमा आउन सक्नुहुनेछ है। हाम्रो यात्रा निरन्तर छ। अब जस्तै अब हल्का कच्ची बाटो पनि छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। बाटो बन्ने क्रम छ। अब हामी कच्चे बाटो हिँड्छौँ। यो थोरै बाटो छ, धेरै लामो छैन। यसरी टेम्पोहरू पनि आएको देखिन्छ होइन। अब यहाँ आउनेहरू एकदमै धेरै मात्रामा आउँछ। ल हेर्नुहोस् ठुलो बस। यो बाटो अलिकता उकालो बाटो भएको हुनाले ठुलो बसहरू पनि जाने एकदमै कठिनाइ हुने भएको हुनाले तलै राख्ने गर्नुहुन्छ। अब हामी फेरि यहाँ हुँदै उकालो बाटो चढ्छौँ। तपाईँले यहाँ पनि एउटा बोर्ड देख्न सक्नुहुन्छ, सिद्धार्थ केबल भनेर जाने बाटो भनेर। अब यसरी हामी उकालो बाटो हिँड्दछौँ। अब हामी उकालो बाटो हिँडिरहेको छौँ। यो उकालो बाटो पुरै पिच छ, तपाईँले देख्न सक्नुहुन्छ होइन, एकदम राम्रो पिच छ। यो बाटोमा हिँड्दाखेरि तपाईँलाई कुनै कठिनाइ हुने छैन। आफ्नो साधन भए पनि भयो अथवा हिँड्ने क्रममा मान्छेहरू यसरी हिँड्दै पनि जानुहुन्छ होइन। टेम्पोहरू पनि यसरी धेरै मात्रामा चल्छन्। तपाईँलाई यहाँ जान आउनलाई कुनै समस्यै छैन। अब यसरी हामी उकालो बाटो हिँडिरहेछौँ होइन। अब हामी सिद्धार्थ केबलको मेन गेटनिर आउन लागेको छ। ल हामी मेन गेटनिर पनि आइपुगेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब मेन गेट हामी आइपुग्यौँ। ल मेन गेट खुल्लै छ, हामी मेन गेटदेखि भित्र छिर्छौँ। अब यसरी भित्र छिरिसकेपछि हामी अब केबल कार स्टेसनहरू देख्दछौँ होइन। देख्न सक्नुहुन्छ टिकट काउन्टर भनेर लेखिएको पनि छ। अब हामीले आफ्नो साधनमा जुन बाइकमा गएको हुनाले हामीले आफ्नो बाइक पनि पार्किङ गर्नुपर्ने हुन्छ। हामी पार्किङ क्षेत्रतिर लाग्दैछौँ। अब पार्किङ जुन कारहरू पनि ठुलो बसहरू आउँछ भने यहाँ ल्याउन मिल्छ है। तपाईँले पार्किङको एकदम राम्रो व्यवस्था छ, ठुलो पार्किङ छ होइन। अब अलिकता गर्मी महिना भएको हुनाले हामीले आफ्नो जुन साधन लगेको थियौँ त्यसलाई अलिकता शीतल शीतलमा राख्ने भनेर शीतलतिर लागेको छ हामी होइन। अब तपाईँले देख्न सक्नुहुन्छ यसरी अब आफ्नो स्कुटी बाइकहरू यसरी पार्किङ गरेर राख्नुभएको छ। हामी आफ्नो साधन पनि पार्किङ गऱ्यौँ होइन। अब पार्किङ गरेपछि हामी टिकट काउन्टरमा आयौँ। अब टिकट काउन्टर हामीले टिकट काटिसकेपछि हामी भित्र छिर्ने अब लाग्दैछौँ। अब सिद्धार्थ केबल भन्ने लेखिएको छ, हामी अब भित्र पनि छिर्यौँ होइन। भित्र छिरी बित्तिकै तपाईँको यो देख्न सक्नुहुन्छ यति मजाले होइन, यति राम्रो जुन पार्कहरू पनि बनाइएको छ। अनि हेर्नलाई घुम्नलाई एकदम राम्रो ठाउँहरू छ यहाँ आइसकेपछि। ल देख्न सक्नुहुन्छ होइन, जुन पृथ्वी कसरी घुम्छ त भनेर त्यहाँ उता पृथ्वी पनि घुमिरहेको देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब लगभग यहाँ एकछिन भए पनि अलिक गर्मी छ अहिले त, दिउँसोमा गर्मी भएको हुनाले हामी पनि एकछिन अब हेरौँ न त कस्तो के के देखिन्छ भनेर यहाँ हेऱ्यौँ। यसरी मजाले पृथ्वी घुमिरहेको छ, यसरी पानी पनि फालिरहेको छ होइन। तल तल पानी हुन्छ भनेर पानी फालेको हो कि के हो यो है, यो पानी पनि यसरी फालिरहेको छ, कति मिठो तरिकाले घुमिरहेको छ होइन। अब तपाईँ यहाँ आइसकेपछि जे होस् टाइम पास गर्नलाई ठाउँहरू एकदमै जति पनि छन् होइन। अब फोटो खिच्नलाई देख्नु कमलहरू, अब यसरी कमलहरू पनि राखिएको छ, कमलको डिजाइन होइन। र देख्न सक्नुहुन्छ यहाँ 6वटा कमल छ यहाँ। अब तपाईँले हेर्नु है, गन्दाखेरि 6वटा छ, एउटा किन छैन त पछि भनौँला, 7वटा हुनुपर्ने हो कमल। अब यो हामी सिद्धार्थ केबल कार लिमिटेडमा यहाँहरूलाई हार्दिक स्वागत छ गर्दछौँ भनेर यसरी लेखिएको छ। अब यहाँदेखि तपाईँहरू भित्र छिर्नु पर्नेछ। आज हामी जुन आएको बेला शनिबार भएको पनि भएर होला एकदमै भिड थियो होइन, एकदमै भिड। अब हामी त्यो भिड छलेर पनि भित्र छिरिहाल्यौँ होइन। अब हाम्रो आफ्नो पालो पनि आउँदैछ, पालो आइसक्यो। हामी केबल कार जुन डब्बामा जुन चढ्ने पालो आइसकेको छ, हामी केबल कार चढ्यौँ। अनि हामीसँग मेरो भाइ पनि, सौरभ भाइ पनि गएको हुनाले हामी यसरी दुईजना भयौँ भने सहिलो हुन्छ भने दुईजना भएर गएको थियौँ हामी।
अब हामी केबल कार चढ्यौँ है। अब हाम्रो केबल कार हिँड्न सुरु गरिसकेको छ। अनि हिँडिसकेपछि थोरै माथि पुगिसकेपछि यसरी जुन बुटवलको भ्यू त कति राम्रो देखिएको कि हेर्नु न, यति राम्रो देखिएछ बुटवलको भ्यू होइन। यसरी आनन्दले बिस्तारै लगभग लगभग हाम्रो यात्रा 10 देखि 15 मिनट हुन्छ होला सायद होइन। यसरी सुस्तरी केबल कार हिँड्छ। अब हाम्रो जुन केबल कारको डब्बा पनि प्याकै थियो होइन, अलि भिडभाड थियो नि त, केबल कार स्टेसन अलि भिडभाड भएको हुनाले अब प्याक प्याक चलिरहेको छ होइन। अब अहिले डिस्काउन्ट पनि चलेको छ केबल कारमा। अब तपाईँहरू अब जस्तै 700 रुपियाँ टिकट हो, अहिले 400 रुपियाँमा टिकटमा तपाईँले बुटवलको सिद्धार्थ केबलबाट तपाईँ पाल्पा नुवाकोटसम्म आउन जान सक्नुहुने रहेछ। अहिले त्यति अफर चलेको रहेछ। ल हेर्नुहोस् है, अब हामी अब केबल कार स्टेसनमा पुग्न थालेको छौँ। अब हाम्रो केबल कार स्टेसन आइसकेको छ। लगभग लगभग तपाईँले देख्न सक्नुहुन्छ हाम्रो केबल कार जुन डब्बाभित्र छिरिसकेको छ स्टेसनभित्र। अब हामी यहाँभित्र आइसक्यौँ। लगभग लगभग हामी झरेर यहाँको स्टेसनको जुन डब्बाहरू कसरी आउँछ र कसरी जान्छ भनेर पनि देखाइरहेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब जाने अब आयो, हामी झऱ्यौँ। यो जाने क्रम जुन उता परपट्टि जानेहरू हुनुहुन्छ होइन, तलतिर जानेहरू। अब यहाँबाट हामी तल झरिसकेपछि क्यान्टिन रहेछ यहाँभित्र। क्यान्टिनमा तपाईँहरू आफ्नो मनपर्ने कुरा खान सक्नुहुन्छ। यसरी ल हेर्नुहोस् है, डब्बाहरू कति मजाले आउने जाने गरेका छन्, तपाईँले देख्नुभयो होइन। अब हामीहरू यहाँ घुम्ने बेलामा अब हेऱ्यौँ होइन, अब बुटवलको यहाँ डब्बा केबल कार गइरह, तल बुटवलको सिन भ्यूहरू पनि कति राम्रो देखिएको छ होइन। अब यहीँ तस हामी फेरि यता जुन लिटिल बुद्धको ठुलो विशाल मूर्ति पनि तपाईँलाई देखायौँ, यहाँ छ होइन। अब हामी लाग्दैछौँ जुन वे टु भ्यू टावर भनेर यसरी लेखिएको छ। अनि यसरी ड्राई पिकनिकहरू पनि मजाले आउनु हुँदो रहेछ यहाँ होइन। अब हामी लाग्यौँ जुन भ्यू टावरतिर। ल हेर्नुहोस् है, यसरी कच्ची बाटो भए पनि यसरी ढुङ्गाले छाएको बाटो छ, एकदमै राम्रो छ बाटो होइन। हिँड्न कहिलेकाहीँ हिँड्न पनि पऱ्यो, स्वास्थ्यको लागि पनि हिँड्न पर्छ भन्छन्। हल्का उकालो भए छन् त, तर हिँड्दा मजै आउँछ। यहाँ हिँडेपछि त्यति गर्मी हुँदैन, शीतल ठाउँ भएको हुनाले त्यति गर्मी पनि हुँदैन। अब हामी भ्यू टावर लगभग लगभग पुग्यौँ है। तपाईँले अब भ्यू टावरको देख्नुभयो, भ्यू टावर माथि छ होइन। हामी भ्यू टावरको तल पुगेको छौँ। अब पक्कै पनि हामी भ्यू टावर माथि गएर पनि तपाईँलाई जुन बुटवलको भ्यू पनि देखाउँछौँ। ल हामी अब भ्यू टावरतर्फ जुन माथि जानेतर्फ लाग्दैछौँ। अनि यो भ्यू टावरबाट कस्तो देखिन्छ त होइन, यहाँ तलबाट हेर्दा यस्तो देखिन्छ, अब माथि गएपछि कस्तो देखिन्छ ल हेर्नुहोस्। अब माथिबाट पनि तपाईँलाई हामीले बुटवलको भ्यू देखाएको छौँ होइन। ल देख्न सक्नुहुन्छ, एकदमै भिड छ यहाँ, जुन भ्यू हेर्नलाई आउने अब मान्छेहरूको भिड छ होइन, दर्शकहरूको भिड छ। ल हेर्नु, अब हामी पनि अब भ्यू टावरतिर लाग्यौँ। अलि यो भ्यू टावर अलि जीर्ण अवस्थामा रहेछ। अब बनाउने अब कसले बनाउने हो यो अब है, यो अलिकता रिक्सी रहेछ, अलिकता भए पनि रिक्सी अब जे होस् भर्याङ त छ, अलिकता बच्चाहरूलाई अलिकता सम्हालेर लैजानु पर्ने रहेछ होइन। अब हामी अब जुन भ्यू टावरतिर लाग्दैछौँ माथि टुप्पामा। अब हामी यहाँ भ्यू टावरतिर पुग्यौँ। भ्यू टावरमा जाँदा धेरैजना हुनुहुन्थ्यो यहाँ, उहाँले जुन बुटवलको भ्यू हेरेर बसेर रमाइलो गरिरहनु भएको थियो। ल हेर्नुहोस् बुटवल भ्यू टावरबाट कस्तो देखिन्छ त। अब यहाँ दूरबिन भए अझै राम्रो देखिन्थ्यो होला होइन। हामी यसरी यो अलिकता रेलिङ पनि अलिकता भाँचिएको रहेछ होइन। ल अब तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ जुन नुवाकोट, पाल्पाको नुवाकोटबाट बुटवल, ल हेर्नु है। अब हामी एकछिन यहाँ टाइम पास गऱ्यौँ, एकदम शीतल हावा यति मिठो चलेको। अब यहीँसँगै हामी अब जुन अब होमस्टे जुन अब तपाईँहरूले दिउँसोको बेला पनि आएर साथीभाइसँग रमाइलो गर्न मिल्ने, राति पनि बस्न मिल्ने रहेछ। यो होमस्टेहरू पनि रहेछ यहाँ नुवाकोटमा होइन। जुन अब यसरी हामीले तपाईँलाई देखाइरहेको छौँ होइन। यसरी तपाईँ आएर यहाँ इन्जोय गरेर मजाले बस्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, यसरी यति मजाले खरले छाएको, टिनले छाएको होइन। घरहरू पनि रहेछन्, साना साना घरहरू। अब हामी अरू पनि ठाउँ देखाउन लागिरहौँ। तपाईँले यो रेस्टुरेन्ट देख्नुभयो होइन। अब हामी तलतिर लाग्दैछौँ अझै, जुन हाम्रो जुन बस्ती छ यहाँ माथि, केबल कारबाट बाहिरपट्टि जुन बस्ती होइन। अब हामी एउटा अर्कै जुन तोप हान्ने डाँडा रेस्टुरेन्ट हामीले एकदमै चिनिरहेको रेस्टुरेन्ट हो। हामी आएको बेलामा यहाँ सधैँ यहीँ आएर बस्छौँ, प्रायः जसो हामी नुवाकोट बस्दाखेरि यहीँ आएर बस्ने भएको हुनाले यो रेस्टुरेन्ट मलाई साह्रै मनपर्छ होइन। अब तपाईँहरू पनि आउनुभयो भने यो रेस्टुरेन्टमा बस्नुहोला होइन, उहाँले राम्रै सुविधाहरू दिनुहुन्छ। ल हामी अब तोप हान्ने डाँडा रेस्टुरेन्टमा आइपुग्नु लागेको छौँ। ल तपाईँले देख्न सक्नुहुन्छ, रेस्टुरेन्ट पनि देखाएँ मैले, बोर्ड यहाँनिर छ होइन। अब बोर्डको भिडियो पनि देख्नुभयो तपाईँले होइन। अब यहाँदेखि हामी तोपाने डाँडा रेस्टुरेन्ट लज, ल हामी यहाँदेखि रेस्टुरेन्टतर्फ लाग्यौँ होइन। अब रेस्टुरेन्टमा हामी लाग्यौँ, लाग्न त होइन, यहाँ आइसकेपछि मैले अब यहाँ आएर हामी साथीहरूसँग आएर रमाइलो गरेको दिनहरू सम्झना आयो मलाई। यसरी अब यसरी बस्नुभएको छ। अब जुन रमाइलो गर्न आउनुभएको कस्टमरहरू पनि टन्नै हुनुहुन्छ यहाँ होइन। अब यहाँदेखि हामी फेरि अर्को बाटो जुन हामी भैरव मन्दिरतिर लाग्छौँ। ल हेर्नुहोस् है, अब हामी भैरव मन्दिरतिर लाग्दैछौँ, भैरव मन्दिरको अवलोकन गर्नलाई। ल भैरव मन्दिर जाने बाटो पहिला आउँदा यसरी जुन रेलिङ राखेर यस्तो व्यवस्थित गराइएको थिएन, अहिले राम्रो व्यवस्थित पनि रहेछ। ल भैरव मन्दिर पनि हामी पुगियो हेर्नु है। भैरव मन्दिर पनि अलि राम्रो बनाइएछ, ढुङ्गाले छाएको रहेछ होइन। यसरी भैरव मन्दिरलाई पनि मेन्टेनेन्स गरेर राम्रो बनाएको रहेछ होइन। मूर्ति के जुन त्रिशूल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् है, भैरव मन्दिरको पनि दर्शन गरियो अनि पूजाआजा गरिसकेपछि टिका पनि लगाइयो। अब टिका लगाउने क्रम छ, मेरो पालो आउँदैछ अब होइन। टिका पनि लगाउने क्रम छ। अब टिका लगाइसकेपछि होइन मैले यसरी अनि जुन अब एउटा योगा गुरुपुर आउनुभएको रहेछ, जुन पतञ्जलि समिति योगा समिति नेपाल भनेर यसरी नाचगान रमाइलो गर्नुभएको रहेछ। मैले यहाँ पनि छोटो मिठो भिडियो पनि खिचेँ होइन। ल हेर्नुहोस्, उहाँले कति रमाइलो गरेर नाच्नुभएको रहेछ। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ होइन। अब उहाँहरूको नाच पनि हेऱ्यो। अब नाच्न त मन थियो, अब हामीले चिने नचिनेको, अब फेरि के भन्नुहुन्छ कि भनेर नाचेन। अब यहाँबाट फेरि हामी जुन पाल्पाको नुवाकोट अवस्थित गढ किल्ला, गढी किल्ला भनेर यसरी चिनिने रहेछ यो ठाउँलाई। अब जुन गढी किल्ला भनेर जुन गढहरू बसेर जुन अङ्ग्रेजहरूसँग जुन युद्ध लडेको ठाउँ रहेछ यो होइन। यसरी राम्रो व्यवस्थित गरेर यहाँ ठाउँलाई पनि एउटा जगेर्ना गरेर राख्नुभएको रहेछ होइन। तपाईँहरूले आएर यो पनि नुवाकोट गइसकेपछि देख्न सक्नुहुन्छ। अब हामी जुन फर्किने क्रम छौँ, हामी जुन केबल कार स्टेसन तपाईँले देख्नुभयो त्यहाँ आइसक्नु लागेको छौँ होइन। केबल कार स्टेसनमा यसरी अब फर्किने जुन बुटोलसम्मको यात्रा गर्न पनि यति भिड थियो होइन। अब हामी पनि लाइनमा छौँ, लाइनमा त बस्नै पर्यो। यसरी लाइनमा हाम्रो पनि पालो कुरिरहेछौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ। अनि गार्ड अब बहिनी भन्ने कि दिदीले एक एक गरेर पठाउनु भएको छ। ल हामी केबल कारमा पनि चढिसक्यौँ, हामी अब जुन बुटोलतिर लाग्दैछौँ है। ल हेर्नुहोस् है, बुटोलको भ्यू जाँदा पनि मजाले देखिँदो रहेछ। यसरी हामी मौसम राम्रो छ, ठिकै छ मौसम राम्रो। अब यो भनौँ कति 80% राम्रो भनौँ मौसम होइन। अब सफा भएको उता पनि पुरै देखिन्थ्यो। अब 80% राम्रो मौसम भनौँ होइन। यसरी हामी तलतिर लाग्दैछौँ होइन। अब हामी छिटै नै बुटोलको सिद्धार्थ केबल स्टेसनमा पुग्दछौँ होइन। अब हामी भिडियोको अन्त्य अन्त्यमा पुग्दैछौँ। तपाईँलाई हाम्रो जुन यात्रा कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला है। किनभने हामीले यस्ता भिडियोहरू जुन इन्फर्मेसन होइन, ठाउँको बारेमा एउटा भिडियो बनाउने गर्छौँ होइन। कस्तो लाग्यो त तपाईँलाई यो भिडियो होइन, पक्कै पनि कमेन्ट गर्नुहोला। यस्ता यस्ता भिडियो हामीले फेरि पनि ल्याउनेछौँ, पक्कै पनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब हामी केबल कार स्टेसन जुन पनि आइपुगेको छौँ। आजलाई हामी तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, बाई बाई।